पाल्पाको पुरानो र ऐतिहासिक जात्रा मध्येको एक हो श्रीनगर सिद्धिविनायक गणेश रथयात्रा। यो हरेक वर्ष रोपाइँ जात्राको भोलिपल्ट मनाउने गरिन्छ। यो जात्रा विशेष गरी तानसेनका नेवार समुदायले विशेष रूपमा मनाउने गर्दछन्। तानसेनमा बिहिबार हर्षोल्लासका साथ गणेश रथयात्रा निकालिएको छ। श्रीनगर सिद्धिविनायक गणेश गुठीले बाजागाजा सहित गणेशको रथ निकालेको हो। ऐतिहासिक भगवती जात्राको झल्को दिने गरी गणेशको रथ निकालिएको थियो। भगवतीको जात्रामा जस्तै युवाहरूले गणेशको रथ बोकेर नगर परिक्रमा गराएका थिए। अगाडि अगाडि भजन बाजा र पछि पछि रथ डुलाइएको थियो। आदरणीय दर्शकबिन नमस्कार, म सन्तोष गहतराज। परिक्रमा गर्न हिँडालिएको रथमा तानसेनवासीले विभिन्न प्रसादहरू चढाउने गरेको देखिन्थ्यो। नेपाली सेनाले सलामी दिएसँगै गणेशको रथ निकालिएको गुठीले जनाएको छ। गणेश जात्राको इतिहास ऐतिहासिक भगवती जात्रासँग जोडिएको गुठियार तथा नेपाली काङ्ग्रेस जिल्ला सभापति हिमाल दत्त श्रेष्ठले बताउनुभयो। नेपाली सेनाले जितगढी युद्धमा विजय प्राप्त गरेको खुसियालीमा भगवती जात्रा जस्तै गणेशको रथ यात्रा निकाल्ने गरिएको उहाँले बताउनुभयो। श्रेष्ठका अनुसार भगवती जात्राको प्रारम्भ भएदेखि गणेशको रथ यात्रा निकाल्ने गरिएको बताउनुभयो। विगत 30 वर्षदेखि गुठी मार्फत यो जात्रा निकाल्ने गरिएको छ। तानसेनमा थुप्रै रथयात्रा निकाल्ने गरिए पनि गणेशको रथ निकालेपछि मात्र अन्य रथ निकाल्ने प्रचलन रहेको छ। नेवार समुदायको परम्परागत संस्कृतिलाई बचाइराख्न हरेक वर्ष गणेशको रथ निकाल्ने गरिएको हो। नेवारी समुदायमा जनै पूर्णिमादेखि जात्राहरू सुरु भए पनि गणेशको रथ यात्रा निकालेपछि मात्र अन्य रथहरू निकाल्न बाटो खुला भएको जानकारहरू बताउनुहुन्छ।
श्री सिद्धिविनायक गुरु गणेशको रथयात्रा चाहिँ परापूर्वकालदेखि नै, जुन बेलादेखि भगवतीको रथयात्राको प्रारम्भ भएको छ, त्यो रथ भगवतीको रथ घुमाउनुभन्दा अगाडि नै गणेशको रथ घुमाउने भन्ने यो हाम्रो हिन्दू धर्मावलम्बीहरूको परम्परा भएको कारणले गर्दाखेरि नै यो गणेशको स्थापना गरेर तपाईँको चाहिँ रथयात्रा सञ्चालन हुँदै आइरहेको हामी पाउँछौँ। र अहिले तानसेनमा पनि यो रथयात्राहरूको महत्त्व बिस्तारै केही समय घट्दो थियो भने अहिले बिस्तारै जनताको बिचमा, यहाँको नागरिकको बिचमा यो हाम्रो परम्परा संस्कृतिलाई चाहिँ हामी संरक्षण गर्नुपर्छ भनेर जुन ढङ्गले युवा साथीहरू, पुराना साथीहरू लागिरहेको अवस्था छ र यसले मलाई विश्वास छ यी जात्रा पर्वहरू तानसेनमा काठमाडौँ पछिको जात्राको सहर भनेर जुन पहिचान बनाएको छ त्यो दीर्घकालीन रूपमा रहन्छ भन्ने मेरो विश्वास छ।
यो पाल्पा जिल्लाको तानसेन नगरमा गठे मङ्गलदेखि भगवती जात्रासम्म विभिन्न जात्राहरू लगाउने चलन छ। यी जात्राहरू र मेला प्रदर्शनीहरूको प्रवर्धन गर्नको लागि नगरपालिकाले आफ्नो वार्षिक योजनामा प्रवर्धनात्मक कार्यक्रमहरू पनि राखेको छ र सबै जात्राहरूलाई केही न केही बजेटले चाहिँ हामीले सम्बोधन गरेर यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने प्रयास गरेका छौँ।
गणेश जात्रा पाल्पामा विगत वर्षहरूमा पनि मनाइन्थ्यो भने अहिले पनि भव्य र सभ्य रूपमा मनाइँदैछ। विगतका वर्षहरूमा स्कुलका विद्यार्थीहरूलाई र बोर्डिङका विद्यार्थीहरूलाई त्यति सामेल गरेको थिएन। यो चोटिबाट यहाँको धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि यो गणेश मन्दिर, गणेश जात्रालाई अझ व्यवस्थित र यसलाई ऐतिहासिक बनाउनको लागि अहिले टोल विकास समिति, नयाँ समिति र यहाँको सम्पूर्ण समुदायहरू एकदमै भव्य र सभ्य रूपमा यो जात्रालाई मनाउनको लागि अगाडि बढिरहेको अवस्था छ।
लागे युवाहरू बहुत परिचालित भइरहेछ, त्यसमा पनि हामी गौरव छौँ।